गत फागुन 27 गते घरमा डोजर चलाएर त्रिपाल मुनि पुर्याइएका सुकुम्बासीलाई दमक नगरपालिकाले त्रिपालबाट पनि हटाउने प्रयास गरेको छ। दमक 7 स्थित पञ्चमुखी टोलका 7 घर सुकुम्बासीले त्रिपाल लगाएर बनाएको टहरा सोमबार भत्काउने प्रयास गरेको हो। कोरोना महामारीले भोकै भएका सुकुम्बासीमाथि बाक्लो सङ्ख्यामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नगर प्रहरी खटाएर सुकुम्बासीमाथि हातपात गर्दै त्यहाँबाट पनि हटाउन खोजेको हो। सोमबार बिहान प्रहरी पुगेर उनीहरूले बनाएको त्रिपालको टहरा समेत भत्काउने प्रयास गरेको थियो। त्यो क्रममा प्रतिकार गर्दा प्रहरीले सुकुम्बासीमाथि निर्मम कुटपिट तथा हातपात गरे। जिल्ला प्रशासन कार्यालय झापाले निषेधाज्ञा जारी गरेको छ। दिनभर काम गरेर बिहान बेलुका छाक टार्ने सुकुम्बासी अहिले समस्यामा छन्। 7 घर सुकुम्बासीको चुलो लिप्ने अवस्था आएको छ। तर यस्तै बेला नगरपालिकाले टहरा मुनिबाट पनि हटाउन खोज्दैछ। यसै बेला उनीहरूलाई अब कहाँ जाने भन्ने चिन्ता छ। भत्काइएका 7 घर परिवार विपन्न दलित र जनजाति रहेको छ। घर भत्काइएपछि गर्दै आएको काम पनि पाइन छाडेकाले दैनिक हातमुखमा जोड्नै मुस्किल भएको सुकुम्बासीले बताउँदै आएका छन्। हामी धेरै दैनिक ज्याला मजदुरीमा काम गर्छौँ, तर भत्किएपछि कसैले काम दिन छोड्यो, उहाँहरूले बताउनुभयो। यस्तै यस्तै तनावका बीच उहाँहरू बसिराख्नु भएको छ। उहाँहरूसँग गरिएको एउटा दुःखद कुराकानी हामी तपाईँहरूलाई पस्किँदैछौँ, कृपया हेर्नुहोला।
बोकेर पुर्दा चाहिँ यो जग्गाको कसैलाई आँखा बलेन।
मान्छे नै थिएनन् हौ, यहाँनिर मान्छे नै थिएनन्।
अहिले भन्नुहुन्छ भने अब हामीले रत्त खोलाको बालुवा बोकेर घाँटी घाँटी पुरेर बसेर यो हालतमा बनाउँदा हामीलाई हिजो 81 पुलिसहरू आएर कुटपिट सबै थोक गरे, आइमीमाथि हात उठाए पुलिसहरूले।
अझै पनि छ यो होली, यति यति छ यहाँनिर होली।
6-7 जना पुलिसले हामीहरूलाई लछार पछार पारेर भुइँमा हिर्काएर, लाठीले हिर्काएर, बुटले हिर्काएर, मुर्कीले हिर्काएर यो हालत बनाइदियो।
ऊ यो पुरेको हेर्नु न, यो पुरेर यस्तै पुरेर हामी बसेको डोकामा बोकेर। हामीले त उहाँहरूको त पैसा थियो र टिप्परमा लिएर गरे, हाम्रो त डोकामा बोकेर गरेको हामीले।
यस्तो यस्तो सबै यस्तो जिउभरि दुखेर थली भएको छ जिउ, उठेर काम गर्नु पनि नसक्ने भएको छु।
नलानु भनेर गर्दाखेरि महिलाले चुल्ठो चाहिँ यसो गरेर यसो गरेर यसो गरेर बटारेर यसो गरेर बटारेर भक्क लडाएर अनि त्यो चार पाँचजना लाठेले घाँटी नियाकेर यो जिउ थिचेर हामीले सक्दै सकेनौँ उठाउन। अनि यो हामीलाई के गरेको, यो अत्याचार हुँदैन, यो महिलालाई के गर्ने हो, तपाईँहरूले उपचार गरिदिनुहुन्छ कि के गरिदिनुहुन्छ भन्दा पुलिसहरू सटसट गाडीमा चढेर भाग्यो भने
कसले चाहिँ त्यसरी हाने उहाँलाई?
प्रहरीले।
उहाँ कोपिला विश्वकर्मा जब उहाँ हाम्रो घर भत्किँदै गर्दाखेरि प्रहरीलाई सोध्ने क्रममा किन गरेको भन्दाखेरि उहाँलाई लछार पछार पारिएको छ। लछार पछार पार्ने क्रममा उहाँ हिजो बिहोस भएर तपाईँको 3 देखि 4 घन्टा उहाँलाई हामीले ट्रिटमेन्ट गरेर ल्याएको। हेर्नुहोस्, यो प्रहरी कस्तो हो? त्यसरी कुटेपछि प्रहरी केही नभनिकन जाने, आज भोलि बनाइस् भने भोलि फेरि भत्काउँछु। नमस्कार, मेरो नाम चाहिँ मनाङ सुब्बा, म चाहिँ झापा दमक वार्ड नम्बर 7 पञ्चमुखी टोलको 7 परिवारको एकजना हैन। यहाँहरू देख्नुहुन्छ यो हामी 7 परिवारको जो घरमुलीहरू छौँ। यहाँनिर चाहिँ चैत 27 गते यस ठाउँमा दमक नगरपालिकाबाट अचानक बिहानको समयमा केही खबर नगरिकन आएर डोजरले भत्काइयो। घर यसरी भत्काइयो कि उहाँहरू 27 गते आएर नगरपालिकाले भत्काउँदाखेरि आधिकारिक कागज केही छैन, कुनै जानकारी छैन र उहाँहरूले जबरजस्ती बलपूर्वक 500 जना, लगभग 500 जना दमक नगर प्रहरी पुलिस र सशस्त्र गरेर 500 जना आएर बिहानको समयमा आमाहरूलाई 6 बजेदेखि बेलुकाको 6 बजेसम्म अपहरण शैलीमा थानामा राखियो र सोध्ने क्रममा मान्छेहरूलाई दिउँसो पुरुषहरूलाई लगेर सशस्त्र क्याम्पमा राख्यो। बिहान दिउँसो लगेर एकैचोटि बेलुका 8 बजे छोडिएको छ। र यो घर यसरी भत्काइयो कि यो कुनै घर कस्तो थियो भने मान्छे नभएको घर, ताला लगाएको घर हो, ताला नलगाएको घर जानकारी बिना भत्काइएको छ। कुनै घर भन्नुहुन्छ भने यो घरहरू, यो ठुल्ठुलो संरचना जति पनि देख्दै हुनुहुन्छ यो घरहरू पनि आधी आधी परेको छ, यो घरहरू केही छोइएको छैन। उहाँहरूले यसरी भत्काउनु भएको छ यो घर दमक नगरपालिकाले। उहाँहरूलाई आएर एउटा आधिकारिक कागज छैन, नापीको मान्छे छैन, ननापिकन ठुलो घर बिल्डिङ घर चाहिँ नम्बरी, झुप्रे घर चाहिँ ओइलेनी भनेर आधारमा भत्काइएको छ। एउटा नापी हुन्छ, एउटा प्रक्रिया हुन्छ, देखेर नापेर किता काट भएपछि न थाहा हुन्छ कुन के हो भनेर। र यो गाउँको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ 2021 सालमा यो हो महेन्द्र राजमार्गको बाटो छुटिएको राजमार्गको बाटो हो। यो राजमार्ग छुटिएपछि तपाईँको 28 सालमा यो राजमार्ग सर तल गयो। तल गएपछि यो जग्गा सडक विभागको ओइलिने जग्गा थियो। ओइलिने जग्गा हुने क्रममा तपाईँको वर्ष बित्दाखेरि 2057 साल वैशाख 1 गतेमा यहाँनिर बस्ती बस्यो।
बस्ती बस्ने क्रममा तपाईँको यो 57 साल वैशाख 1 गतेदेखि बस्ती बस्ने क्रममा बस्ती बस्दै गरेपछि 2061 सालमा नगरपालिकाले स्वयं हामीहरूलाई यस बस्तीलाई ऋण दिएको छ पञ्चमुखी विकास टोल भनेर, जसको ऋणबाट चाहिँ बिजुलीको बिलहरू, बिजुली तानिएको छ, यहाँको घर संरचनाहरू बनिएको छ ऋण पानको लागि भनेर शुभलक्ष्मी किराना पसल भनेर यहाँ लिएको छ। र पञ्चमुखी विकास टोलले हामीहरूलाई 2057 सालदेखि बसेको हो भनेर हामीलाई पुष्टि गरेको हामीसित कागजहरू छ। यति हुँदाहुँदै 2066 सालमा दमक नगरपालिकाले 2066 साल चैत 12 गतेको दिन नगरपालिकाको नाममा धनीपूर्जा निकालियो। धनीपूर्जा नाममा निकालियो, कसरी निकालियो भन्दाखेरि सो त ओइले नै खाली जग्गा भनेर। हामीसित 63 64को सर्टपटमा हाम्रो घर धुरी देखिएको छ, हामीसित कागजहरू छ। 61मा हामीलाई नगरपालिकाले स्वयं ऋण दिएको छ र पञ्चमुखी विकास टोलले हामीलाई यहाँ 57 सालदेखि बसी आएको भनेर हामीलाई पुष्टि छ। यो पुष्टि हुँदा हुँदै दमक नगरपालिकाको नाममा धनीपूर्जा चाहिँ कसरी निस्क्यो? यहाँ हामी सिधा देख्न सक्छौँ, दमक नगरपालिकाले कृत्य गरी आफ्नो छलकपट गरेर यो जग्गा हडपेको छ। र यो हडप्ने क्रममा के भयो भने जब बस्ती बस्दै गयो, बस्ती बस्दै गयो, अहिले डेभलपमेन्ट सेक्टर बढेर यहाँ एकदम डेभलप हुँदै गएपछि यो जग्गाको भाउहरू बढेको हुनाले उहाँहरू यो जग्गाको किमत अहिले तपाईँको निकै माथि गएको हुनाले उहाँहरूलाई लोभ लालच बढेर यहाँनिर कम्प्लेक्स खोल्ने भन्छ। यहाँ कम्प्लेक्स खोल्ने यो जग्गा हेर्नुहुन्छ भने यो जग्गाको ढाँचा हेर्नुहुन्छ भने एउटा सोते जस्तो छ होइन, लम्बाइ चौडाइ भन्नुहुन्छ नि 33 फुटको छ, 33 फुटको छ, 33 फुटको चौडाइ भएको जग्गामा कम्प्लेक्स कसरी बन्छ हो? र उहाँहरूले भत्काएपछि कुनै आधिकारिक छैन र उहाँहरू दमक नगरपालिका यति गैर जिम्मेवारी काम गर्नुहुन्छ, आएर यहाँनिर बसोबास कस्तो छ भनेर त छोडिदिनुहोस्। हिजो बिहान 8 बजे दमक नगर प्रहरी दमक इलाका प्रहरी आएर बिहान अचानक यहाँनिर महिलाहरूलाई कुटपिट गरेर यहाँ 14 वर्षको बहिनीहरूलाई हातपात गर्ने, यो पुल के भन्छ पुरुष प्रहरीले महिलामाथि त्यसरी हातपात गर्ने उहाँहरूको संवैधानिक नियमलाई थिचेर गरिएको छ। कि त उहाँहरूले स्वत भन्नु पर्यो म संविधानभन्दा माथि हो, हामी संविधान मान्दैनौँ। यो यस्तो तरिकाको डरलाग्दो प्रकोप लिएको छ। यहाँनिर दैनिक प्रहरीहरू भ्यानमा आएर बाटोबाट बहिनीहरूलाई पख भन्ने, तिमीहरूलाई भाटा देखाउने के गर्नु खोजेको यो? प्रहरी रक्षक हो कि भक्षक हो यो? चेलीमाथि यसरी हात पख पख भन्दाखेरि हामी डर त्रास भएर शान्त भएर बस्नुपर्ने यो समय आएको छ। यहाँनिर हिजो यसरी कुट्यो यहाँ बहिनी महिलामाथिहरू, ऊ तपाईँको बक्सिङले हान्ने प्रहरीहरू कस्तो होला हो? तिमीहरूलाई पख, यस्तोहरूलाई पेलेर लान्छु, यो के हो यो शब्द? यो कुनै पनि एउटा निर्णय बिना उहाँहरू थन्काइदिन्छु, तिमीहरूलाई म हालिदिन्छु भन्ने। अनि नगरपालिकामा गएर तपाईँले कस्तो भयो भने अस्ति हाम्रो यो विषयमा बहस हुँदा हुँदै लकडाउन सुरु भयो। लकडाउन सुरु हुने क्रममा दमक नगरपालिकाले नै पोस्ट गर्नुभयो हो, यो लकडाउनको समयमा भिडभाड नगरौँ, कुनै पनि कार्यक्रमहरू बन्द गरिएको छ भन्यो। कुनै पनि कार्यक्रम बन्द गरेको छ, हिँड्नु बन्द हुने, चल्नु बन्द हुने र आएर प्रहरीले कुट्ने, यो कुन खाले हो? यो के तरिकाले हो दमक नगरपालिकाले आफ्नो पावर देखाउनु भएको? कि त भन्नु पर्यो हामी यहाँको नागरिक होइन भने नागरिक होइन भन्नु पर्यो। हाम्रो नागरिकता, भोटर लिस्ट, जनसङ्ख्या कार्ड, हामी पढेको स्कुलदेखि लिएर सबै छ यहाँ। कि यो सबै हाम्रो रद्द गरिदिनु पर्यो दमक नगरपालिकाले, यो होइन तिमीहरू होइन भनेर।
कि हामी महिलामाथि त्यति नै अत्याचार हुन्छ कि हामी चाहिँ जहिले तल निचे बसेर ठुलाले हेपेको हेपै गर्ने हो कि के हो? यो हामीले छिटै यो गरिपाउँ, हाम्रो त्यही नै हो माग। एउटा महिलामाथि 8-9 जना
कति परिवार हुनुहुन्छ?
हामीहरू यहाँ 7 परिवार छौँ, कुल सङ्ख्या 38 जना छौँ बालबच्चा शुद्ध गरेर।
पुलिसहरू चाहिँ घेरिएर
अनि जब यो भत्किसकेपछि अहिले चाहिँ कहाँ बस्दै हुनुहुन्छ तपाईँहरू?
हामीले यो बनाएको छौँ आफ्नै आफैले रको टुटे फुटेको संरचनाबाट यस बस्तीमा यहाँनिर 8 घर बस्छन्।
सामानहरू जोडेर
त्यही यही ठाउँमा आठ घर परिवार बस्नुहुन्छ।
हजुर, 8 परिवार, 7 परिवार, हजुर 7 परिवार बस्छौँ हामी।
7 परिवार, लगभग 34-35 जना एकै ठाउँमा, 38 जना।
हजुर, 38 जना। हजुर।
अनि हाम्रो लत्ता कपडा भाँडा कुँडा पकाइ खाने पसी खाने सबै नगरपालिकामा लगेर थन्काइदिएको छ। फेरि पनि हिजो आएर एक दुईवटा बाँस काठ लगो त्यसो गरे।
र यस्तो घटनाक्रम हुने क्रममा तपाईँलाई एउटा रमाइलो फ्याक्टर के छ भने यहाँनिर यस्तो घटना भएपछि तपाईँहरूलाई लाग्न सक्छ जनप्रतिनिधिहरूले केही त भन्यो होला, केही त दियो होला। जनप्रतिनिधि भन्नुहुन्छ भने हाम्रो छिमेकी हुनुहुन्छ, यहाँबाट तपाईँको 5 कदम पर छ हाम्रो वडाध्यक्षज्यूको घर। जनप्रतिनिधिको हामीले नाकमुख देखेको छैनौँ। 2 महिना 3 महिनादेखि हामी यहाँ तिरपाल तल बसेको छ यो परिवारहरू, 7 परिवार। जनप्रतिनिधि एकचोटि आउनु भएको छैन। के हो यो? हिजोको दिनमा भोट माग्न आउँदाखेरि हात जोड्दै आउने, जनतालाई हामी हेर्छौँ, जनताको विकास हुन्छ, ठाउँ विकास हुन्छ भन्ने, आजको दिनमा जनप्रतिनिधि एकैजना नआउने। हिजो त्यत्रो हुँदाखेरि उहाँहरू कहाँ हराउनु भयो? र दमक नगरपालिकाले तपाईँहरूलाई एउटा के भन्न सक्छ भने, नमुना बस्तीको विषयमा पनि कुरा गर्न चाहन्छु म।
हो, त्यो नमुना बस्ती बारे सबै बताइदियो, लिएर बताइदियो।
नमुना बस्ती कस्तो छ भने, नमुना बस्ती स्वत ओइलिने जग्गामा बनिएको छ, खोलाको छेउमा, रत्त खोलाको छेउमा यति जोखिमपूर्ण ढङ्गले बनिएको छ त्यो बस्ती। अबको 2 महिना पछि यो असार र भदौको भेलमा हेर्नुहोस्, त्यो नमुना बस्तीको न्युज तपाईँहरूले नै रिपोर्ट गरिरहेको देख्नुहुन्छ हो।
उठेर हिँड्न नसक्ने, बस्न नसक्ने भयो।
अनि नमुना बस्ती अरूहरू नमुना बस्ती जानुभयो, तपाईँहरू जानुहुन्न, हामीले घमण्ड गरेको, हामी सुकुम्बासीको नाममा ढुकुम्बासी भन्ने मेयरले जुन लालछन लगाउनु भएको छ, हामी मेयरज्यूलाई के भन्न चाहन्छौँ भने त्यत्रो गरिमाया पदमा बसेर तथ्य बिना बोल्नु सुहाउँदैन, पहिलो कुरो। किनभने मेयर जस्तो मान्छेले बोल्ने शब्दहरू त्यो होइन, एउटा तथ्य हेर्नुपर्छ। उहाँहरूले के भन्नुभएको छ भने यस सात परिवारको आफ्नो आफ्नो नाममा घर जग्गा भएर जबरजस्ती यहाँनिर हडपेको भन्नुभएको छ। नगरसित क्षमता छ, स्रोत साधन छ, नगरले आफैले छानबिन गरोस्, नगरले छानबिन गरेर देखाओस् यो 7 परिवारको कहाँ कहाँ रहेछ घर, उहाँहरूको प्रोपर्टी कहाँ कहाँ रहेछ देखाइयोस्। नगरपालिकाले देखाए, जुन दिन देखाउनुहुन्छ यहाँको 7 परिवार जसो जसको देखाउनुहुन्छ त्यो त मान्छे त्यहाँ गएर बस्छ। यहाँ 7 परिवार कुनै पनि विकल्प नभएर बसिएको छ। विकल्पको नाममा नमुना बस्ती देखाइएको छ। नमुना बस्ती आधिकारिक छैन हो, पहिलो कुरो आधिकारिक छैन।
खोलाकै बिचमा छ,
22 वर्षदेखि बसेर यो संरचना यहाँनिर यो हिलोमा कम्बर कम्बर हिलोमा पुरेर बालुवा एउटा जिन्दगी बितेको 22 वर्षको सङ्घर्षलाई त यसरी पेलिएर ठेलियो भने नमुना बस्ती के त कति भर पर्दछ। र मुख्य कुरा के हो भने 22 वर्षदेखि बसेको बस्तीको कागज नगरपालिकामा कसरी गयो, नगरपालिकाको नाममा कसरी गयो? सर्टपटमा देखिएको छ, घरधुरी देखिएको छ, ओइलिने जग्गा भनेर तपाईँको 21 सालदेखिको राजमार्गले छुटाइएको छ। र उहाँहरूले के आधारमा धनीपूर्जा झिक्नु भएको छ भने वार्ड नम्बर 13 को विगतको रहेको बाँकी कामको आयोग भनेर लेखिएको छ। त्यो तपाईँले विवरण हेर्नु भने हामीसित कागज छ, हामी तपाईँहरूलाई कागज पनि देखाउन सक्छौँ।
हेरेर जानु होला।
आयोग बनिएको 13 नम्बरमा बाँकी रहेको काम भनेर गरिएको कागज आयोग छ हो, त्यो लिएर यहाँ 12मा स्वत उहाँहरूले यहाँको नामको धनीपूर्जा झिक्नु भएको छ। यो विषयलाई गहन रूपमा उठाउनुपर्छ। यो विषयलाई लिएर नगरपालिका, नापी आयोग, सिडिओ कार्यालयदेखि लिएर सम्पूर्ण ठाउँमा यसलाई गहन विषयमा उठाउनुपर्छ। यो के हो त? यदि हामी यहाँको जनता होइन भने, हामी शरणार्थी हो भने हामीलाई शरणार्थी घोषणा गरियोस्, हामी शरणार्थी हुन तयार छौँ। तर यदि हामी यहाँको नागरिक रहेछौँ भने हामीलाई नागरिक सरी हामीलाई हाम्रो मानव अधिकार हाम्रो हनन गर्न पाइँदैन। यो विषयलाई
पहिला रत्त खोलाको बालुवा डढेलामा।
ठिक छ, यता दाइले के भन्नुहुन्छ, तपाईँले आफ्नो कुरा राख्नुहोस् न।
सबै कुरा भन्नु त हाल्यो, के भन्नु।
अनि तपाईँको अन्तिममा।
अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
यस्तो बच्चा लिएर आएको हामीले, यस्तो बच्चा लिएर आएको, यो मेरो जेठो छोरो हो, यस्तो नानी लिएर आएको मैले।
ठिकै।
अहिले उसको नानी यत्रो भइसक्यो, यहाँ जन्मेर यत्रो भइसक्यो। अनि कहिले कति देखि बसेका रहेछौँ त हामी। कस्तो होली दलदल चाहिँ मा बसेर चाहिँ अहिले पुरेर यता उदी घरहरू कुनै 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 थिएन, काहीँ घरै थिएन यहाँनिर। हामी बसेर पनि 2-4 वर्षपछि मात्रै यता उदी घर बनेको, नभए घरै थिएन।
हस्, अन्तिममा दाइ के भन्नुहुन्छ?
अन्त्यमा भन्नुपर्दाखेरि हाम्रो मागहरू साधारण छन् हो। हामीले मागेको कुरो भनेको एकदम निष्पक्ष रूपमा छर्लङ्ग हुने गरी यहाँनिर छानबिन होस्। यो 22 वर्षदेखि बसेको बस्तीको धनी पूर्जा नगरपालिकाको नाममा कसरी जान्छ, हैन, नगरपालिकाको नाममा कसरी जान्छ र बिना आधिकारिक कागज केही बिना नगरपालिकाले आएर स्वतः डोजर कसरी हान्छ? यसरी यो यत्रो गर्दाखेरि पनि राज्यले हामीलाई किन हेरिरहेको छैन? यदि हामी देशको मानव अधिकार नै हनन गर्ने हो भने हामीलाई भन्नु केही पनि छैन। मुख्य कुरो चाहिँ के हो भने यहाँको जुन यहाँ वर्णन गरिएको छ यो ढुकुमबासीहरू घर भएर हेपेर बसिएको छ। यहाँ जबरजस्ती हामीले ए यहाँको एउटा संरचनालाई जबरजस्ती हामीले कब्जा गरेको भन्ने कुरा यहाँको बस्तीलाई लगाइएको छ नि। हो, यो सन्दर्भलाई चाहिँ मेयरज्यूलाई म के भन्न चाहन्छु भने, मेयरज्यू तपाईँसित स्रोत साधन सबै छ, हेर्नुहोस् हो, उहाँ केही सुन्नै मान्नुहुन्न। हुनु त मुख्य मेन कुरा के हो भने मेहनत गर्न आउनु भएको थियो भने उहाँले जान्नुहुन्थ्यो होला मेहनत के हो दुःख के हो भनेर। हेर्नुहोस् होइन, मेहनत गरेर आउनु भएको थियो र मेयर हुनुभएको थियो भने हिजोको दिनमा समाजसेवा गरेर मेयर हुनुभएको थियो भने उहाँले दुःख जान्नुहुन्थ्यो होला। उहाँ स्वत आफ्नै काकाले बनाइदिनु भएको भतिज हो होइन, केपी ओली शर्माको भतिज रोमनाथ ओली, उहाँलाई त्यसरी मेयर बनाइएको, उहाँलाई दुःखै थाहा छैन। 54 सालमा पनि, 54 सालमा होला, 54-55 सालमा उहाँ मेयर हुँदाखेरि 5 नम्बर दमक 5मा पनि उहाँले यसरी नै डोजर लगाउने क्रममा उहाँलाई लखेटिएको यही दमकमा।
दुःख बिर्सेको
उहाँलाई म त स्मरण गराउन चाहन्छु, तपाईँले हिजोको दिनमा गर्नुभएको गल्तीलाई अझै पनि सुधार्ने चान्स छ। तपाईँले यो कुरालाई राम्ररी एउटा गरिब दुखीको मात्रै नभएर एउटा आफ्नो मेयर जस्तो गरिमामय पदमा बसेको व्यक्तिले गर्नुपर्ने जिम्मेवारी के हो त, उहाँले मजाले गहन गरेर यो विषयलाई अध्ययन गर्नुपर्छ भन्ने चाहिँ म भन्न चाहन्छु।
उहाँहरू यत्तिकैमा स्वर्गमा त पुग्नु भएन होला नि, कुनै दिन त उहाँहरूले पनि दुःख गर्नुभयो होला नि, हामीले जस्तो गर्नु भयो नि, यत्तिकै त माथि कुर्सीमा पुग्नु भएन, पुऱ्याइदिएकै हामीले हो। उहाँहरूलाई पनि दुःख थियो होला पहिले जमानामा, किन यो दुःख बुझ्नु भएन? वात्त ठाउँमा पुगेपछि त्यो दुःख बिर्सेको, यही हो हाम्रो भनाइ। हामी जस्तै थियो होला नि तिनीहरू पनि पहिले, यत्तिकै त सुख पाएर कुर्सीमा पुगेको होइन होला नि।
हस् त है।